आजको नेपाली बहसमा हाम्रो बीचमा हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता देवेन्द्र दाहाल। मन्जु,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
अब नारायणघाट बुटोल सडक खण्डको त्यहाँको अवस्थाको बारेमा मलाई ताजा अपडेट गराउनुहोस् त, के छ अवस्था?
नारायणघाट बुटोल सडक खण्ड दाउन्नेदेखि बाहेकको खण्ड एकदमै तीव्र गतिले काम भइरहेको छ। दाउन्नेमा पनि काम भइराखेको छ, तर त्यहाँ बाटो साँगुरो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गाडी बन्द गरेर काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यहाँले अब यदि त्यहाँ काम गर्न पाउने हो भने आगामी असार मसान्तसम्ममा राम्ररी गाडी चलाएर बुटोलदेखि नारायणघाटसम्म जान सकिने, कालोपत्रे बाटोमा यात्रा गर्न सकिने अवस्था छ।
होइन, त्यो दाउन्नेमा किन समस्या आइराखेको छ? त्यहाँको जनताहरू कुसमुकुस भएर मलाई फोन गर्छन्, लौ न ऋषि ढङ्गराजी के गर्ने, यहाँ ठुलो समस्या आयो भनेर।
होइन, दाउन्नेमा त किन भन्ने प्रश्नै छैन क्या, किनभने दाउन्ने साँगुरो ठाउँ छ, डाइभर्सन पर्याप्त डाइभर्सन पनि छैन। त्यसले गर्दाखेरि काम गर्दै अनि यात्रा पनि अथवा त्यो यातायात पनि सञ्चालन गर्दै गर्न नसकिने स्थिति भइसकेपछि स्थानीय प्रशासन सबैसँग हामीले सल्लाह गरेर अब एउटा निश्चित समयसम्म गाडी बन्द गरेर काम गरौँ भनेर एउटा समझदारी सहमति गरेका छौँ। त्यसअनुसार कामहरू त्यहाँ अब हुन सुरु गरेको छ।
होइन, हुन सुरु गरेको छ तर परिणाम जनताले पाएनन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनता के चाहन्छन् भन्दाखेरि छिटोभन्दा छिटो सडक पिच होस्, सडक विस्तार होस्। अब 3, 4, 5, 6 वर्षसम्म त्यहाँका जनताहरूले ठुलो समस्या भोग्यो, तपाईँलाई थाहा छ। तपाईँले एक्सन पनि गर्नुभएको छ, काम गरेको कुरामा गरेको छ पनि भन्छु कतिपय मन्त्रीहरूको कामलाई छ नि, तर जनताले देखिने गरी, जनताले सुनिने गरी काम हुनु पर्यो। अब जनताले वा वा मन्त्रीले काम गर्यो भनेर भन्न सक्ने अवस्था आउनु पर्यो। सडकको कुरा गर्दा अब हाम्रो देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार छ। हेर्नुहोस्, अब ठेकदारहरूले देशमा यति ठुलो बर्बाद बनाएका छन्, काम गर्दैनन् समयमा। अब संसद भवन समेत समयमा बन्दैन, हेर्नुहोस् होइन, देश यस्तो अवस्थामा छ। तपाईँहरूले ठेकदारहरूलाई अथवा निर्माण व्यवसायीहरूलाई एक्सन पनि गर्न सक्नुहुन्न। अब त्यहाँ के हुन्छ भन्दाखेरि सरकारका मन्त्रीहरू, सचिवहरू अथवा ब्युरोक्राट्सहरूको लेनदेन हुन्छ, कमिसनको खेल हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले समयमा काम गर भनेर पनि निर्देशन दिन सक्नुहुन्न, त्यो समस्या हो।
होइन, यो कुरासँग चाहिँ लगभग यो भ्रष्टाचारको त्यति धेरै सानो सम्बन्ध छैन, किनभने निर्माण व्यवसायीले नै काम नगरिसकेपछि अब हामी एक्सनमा आएर निर्माण व्यवसायीलाई, निर्माण कम्पनीलाई अब हामी कारवाही गर्छौँ, तपाईँ अगाडि काम बढाउनुहुन्न भने हामी एक्सन गर्छौँ भन्ने कुरा भइसकेपछि उहाँहरूले काम सुरु गर्नुभएको हो। लगभग क्रोनिक भइसकेको थियो यो बुटोल नारायणघाटको सडक खण्ड। अब यो क्रोनिकलाई हामीले चाहिँ क्रोनिकबाट माथि उठाएका छौँ अथवा क्रोनिक हुनबाट रोकेका छौँ भनेदेखि अब जम्मा त्यो 13-14 किलोमिटर बाटो चाहिँ भौगोलिक विकटताको कारणले गर्दा त्यस्तो भएको भनेर बुझ्नुपर्छ। र मलाई मेरो हकमा भन्नुहुन्छ भने अब क्रोनिक ठेक्काहरूलाई हामी तुरुन्तै सर्ट आउट गर्दैछौँ र अलिकति ढिलो भए पनि अब हामी चाहिँ ठेक्का तोडेर, ठेक्का यदि काम गर्छ भने काम तुरुन्तै गराएर कामहरू गर्दैछौँ। यहाँले भने जस्तो हामी निर्माण व्यवसायलाई कारवाही नै गर्न सक्ने स्थिति होइन, किनभने त्योसँग कुनै लेना देना कुनै चिजसँग यसको कुनै साइनो सम्बन्ध नभएको हुँदाखेरि म यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने निर्माण व्यवसायले समयमा काम गर्न सकेन भने, गरेन भने उनीहरूलाई कारवाही हामी गर्छौँ। यस्तो स्थिति हो।
होइन, गर्छौँ, तर कसलाई गर्नुभयो अहिलेसम्म? कतिजना ठेकेदारलाई कारवाही गर्नुभयो?
अनि कारवाही भइरहेछ।
अब देशभरिको सडकको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, जस्तो अब कतिपय चाहिँ नेताहरूकै नाम जोडेर आउँछ।
यहाँले चाहिँ अब हेर्नुभयो भने
अहिलेको ऊर्जा राज्य मन्त्री कान्छा तामाङको नाम जोडेको छ, कतिपय ठाउँमा उहाँले समयमा काम नगरेको, तर कारवाही गर्न सक्नुहुन्छ मन्त्रीले, राज्य मन्त्रीले देशको।
होइन, कहाँ अब सूचना निस्किसकेको छ, उहाँकै पनि कतिपय त्यस्तो क्रोनिक छ भने
उहाँकै कम्पनी कालो सूचीमा परेको छ, उहाँले सप्तरीमा काम गर्नु भएन, कतिपय जिल्लामा कर्णालीमा जानुहोस् त।
त्यही त्यही त हामीले कालो सूचीमा निकालिसकेका छौँ।
होइन, देशको ऊर्जा राज्य मन्त्रीले समयमा काम नगरेको, तर तपाईँहरू बेखबर हुनुहुन्छ, एक्सन गर्न सक्नुहुन्न, कारवाही गर्न सक्नुहुन्न, उहाँको कम्पनीलाई खारेज गर्न सक्नुहुन्न, कस्तो अवस्थामा पुग्यो?
होइन, त्यस्तो छैन, बेखबर छैन। उहाँको कम्पनी कालो सूचीमा पनि परेको छ, ठेक्का तोडिएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने मन्त्री होस् वा जोसुकै होस्, यदि काम नगर्ने स्थिति आयो भने हामी उहाँहरूलाई एक्सन गर्छौँ। यो यहाँको यो मिडिया मार्फत म स्पष्ट गर्न चाहन्छु कि हामी काम नगर्ने निर्माण व्यवसायको लाई चाहिँ हामी एक्सन गर्छौँ र उहाँहरूलाई कारवाही गरेर अगाडि बढ्छौँ। यदि उहाँहरूले काम गर्नुहुन्छ भने काम गर्ने अवसर पनि दिन्छौँ। फेरि त्यस्तो स्थिति हो।
होइन, हाम्रो देशको चाहिँ नेताहरू नै मन्त्रीहरू नै ठेकदार बने क्या, अनि अब तपाईँहरूलाई कारवाही गर्न गाह्रो छ, किनभने ठुल्ठुलो कम्पनीहरू नेताहरूको इसारामा चल्छ। निर्माण व्यवसायीहरूको होइन कुरा गर्ने हो भने मलाई धेरैले भन्छन् के गर्ने ऋषि धमला चाहिँ फलाना नेताको लगानी छ, फलाना नेतासँग हाम्रो कनेक्सन छ, हामीलाई कसले कारवाही गर्न सक्छ?
अरू मन्त्रालयको म भन्न सक्दिनँ, तर हाम्रो मन्त्रालयमा चाहिँ मैले चाहिँ त्यो नेता होस् वा जो होस् कुनै पनि हिसाबले नछोड्ने र काम यदि गर्नुहुन्न भने तपाईँले यहाँ यस बिचमा धेरै सूचना निक्लिरहेको देखिराख्नु भएको होला। त्यो यहाँलाई थाहा भएन भने म यहाँ रिपोर्ट हाम्रो मन्त्रालय मार्फत कहाँ कहाँ हामीले चाहिँ ठेक्का तोड्ने गरी सूचना निकालेका छौँ त्यो हामी उपलब्ध गराउँछौँ। र अब त्यस्तो जो चाहिँ अब लामो समयदेखि काम नगर्ने लथालिङ्ग राख्ने काम चाहिँ गर्न पाइँदैन।
होइन, लथालिङ्ग राख्ने काम गर्न पाइँदैन, लथालिङ्गै छ, अलपत्तै छ कतिपय ठाउँमा। होइन, तपाईँले भन्नुभयो हामी अब कसैलाई छोड्दैनौँ,
त्यही त लथालिङ्ग गरेको छ भने त्यसलाई हिजो चाहिँ अब अनदेखा गरेको पनि स्थिति रहेछ कतिपय ठाउँहरूमा, त्यसलाई हामीले पत्ता लगायौँ। त्यस्ता कुराहरूमा हामी अब एक्सनमा आउँदैछौँ।
एक्सनमा आउनुहुन्छ। अनि संसद भवन किन बन्न सकेन समयमा तपाईँ एक्सनमा जानुभयो?
संसद भवनको हकमा चाहिँ यो
सिंहदरबारको संसद भवन
होइन, यो सहरी विकास मन्त्रालय अन्तर्गत बनिरहेको स्थिति हो।
होइन, तर पनि त सरकारले गर्नुपर्ने काम हो नि त।
जे भए पनि अब यो समयमा बन्नु पर्थ्यो। म त सांसद मात्रै हुँदाखेरि पनि मैले आवाज उठाएको विषय हो। यो समयमा बन्नु पर्थ्यो, किन बनेन? नबन्नुको कारण के हो? सरकार कतिपय त सरकारको
चौथो पटक म्याद थपिसक्यो एक वर्षमा, तपाईँलाई थाहा छ कति पटक म्याद थपिसक्यो, म्याद थपेको थपै छ।
अब कतिपय कारण चाहिँ सरकारको पनि हुन्छ फेरि, किनभने उसले समयमा पेमेन्ट दिँदैन। अनि अब यहाँ त त्यो समस्या छैन होला, तर अरूतिर के समस्या छ भने रुख समयमा नहटाइदिने, बाटामा पर्ने रुखहरू, बिजुलीका पोलहरू नहटाइदिने, इआई नगरिदिने।
अनि संसद बनाउनको लागि, संसद भवन बनाउनको लागि त्यहाँ रुख काट्न पर्ने अवस्था छ र भने त्यहाँ त सबै कुरा भइरहेछन्
होइन, यहाँ छैन, मैले यहाँ त छैन भने यहाँ छैन, तर पनि अरू कतिपय ठाउँहरूको बारेमा मैले यहाँलाई उदाहरण दिँदाखेरि भन्न खोजेको त यस संसद भवनको हकमा समयमा किन नबनेको भनेर मैले पनि आवाज उठाएको, मैले पनि हिजो पनि भनेको, मैले मन्त्री नहुँदाखेरि पनि भनेको, समयमा काम गराउनका लागि सरकार किन पछि परेको छ भनेर मैले हिजो पनि भनेको। आज पनि म के भन्छु भने यदि पेमेन्ट दिनु छ भने पेमेन्ट बाँकी रहेको छ भनेर मैले सुनेको छु, पेमेन्ट दिन सकेको छैन भन्ने पनि सुनेको छु र त्यसको समय अवधि थप्ने समस्या छ भनेर पनि सुनिरहेको छु। त्यसले गर्दाखेरि यदि समय अवधि थप्नका लागि सरकारको जेन्युन कारण चाहिँ छ भने सरकारले समय अवधि थप्नु पनि पर्छ। र हामी अहिले यो खरिद नियमावलीमा केही संशोधन पनि गर्दैछौँ, समय सापेक्ष संशोधन पनि गर्दैछौँ र यसबाट यो कतिपय यस्ता समस्याहरू जो चाहिँ काम गर्न सक्छ तर समय चाहिँ छैन, उसको समय अवधि थपिएको छैन भने त्यस्तो काम गर्न सक्नेको हकमा चाहिँ हामी समय थपेर भए पनि काम गराउन लागिरहेका छौँ। मलाई लाग्छ यो संसद भवनको पनि त्यही होला, तर ढिलो भएको साँचो हो, तपाईँले उठाएको कुरो साँचो हो।
होइन। यदि राज्य संयन्त्रले चाह्यो भने एक्सन गर्न सक्छ, कारवाही गर्न सक्छ, शक्तिशाली हुन्छ सरकार मन्त्री होइन। हाम्रो देशको जनताको प्रतिनिधि बस्ने, प्रधानमन्त्री बस्ने, सभामुख बस्ने होइन ठाउँ समयमा संसद भवन बन्दैन। अनि हामीले जनतालाई समयमा हामीले काम गर्छौँ भनेर सन्देश दिन सक्छौँ भने त्यो ठेकदारको लापरवाही होइन। तपाईँहरूले त्यो ठेकदारलाई बोलाएर कान समातेर भन्नु पर्दैन, काम गर समयमा। राज्य संयन्त्र कहाँ छ?
ठिकै हो। यो संसद भवनको हकमा तपाईँले उठाएको कुरो जायज छ। त यसमा चाहिँ हामी अब के भएको रहेछ, सम्बन्धित मन्त्रालय मार्फत हामी सम्बन्धित निर्माण व्यवसायलाई तुरुन्तै काम गर्नका लागि भन्छौँ। यदि काम गर्नुहुन्न भने त्यो पनि ठेक्का तोडेर अगाडि बढ्नुपर्ने हुन्छ।
किनभने ठेकदारलाई जरिवाना लाउनु पर्यो, तिराउनु पर्यो क्या। अब उनीहरू सचेत हुनु पर्यो।
जरिमाना पनि तिराएका छौँ, जरिमाना तिराएर पनि काम गरिरहेका छौँ। तर कतिपय ठाउँहरूमा चाहिँ त्यसो गर्दाखेरि पनि काम अगाडि बढेको छैन।
अगाडि बढेको छैन। अब पार्टीको संरक्षण छ नि त, समस्या त्यहाँनिर हो।
कतिपय ठाउँहरूमा त
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कान्छा तामाङलाई कारवाही गर्न सक्नुहुन्न, किनभने उहाँको पार्टीको सांसद हो।
होइन संरक्षण। हजुर
समस्या क्या
होइन, शेरबहादुर देउवासँग सम्बन्धित विषय नै भएन नि यो त।
किन होइन? उहाँले सिफारिस गरे मान्छे हो कान्छा तामाङ भनेको ऊर्जा राज्य मन्त्री, अनि प्रधानमन्त्री चुप लाएर बस्नु भएको छ।
सम्बन्धित मन्त्रालयले होइन, मन्त्रालयले चाहिँ
उहाँले कालो सूचीमा पर्दाखेरि पनि कारवाही भोग्नु परेको छैन।
चाहे नेता होस् चाहे अभिनेता होस् जे भए पनि उसले यदि काम गर्दैन भने काम चाहिँ सम्पन्न गराउनका लागि सरकार लाग्नुपर्छ। हामी लाग्छौँ त, जे होस्।
होइन, राम्रो काम गरिदिनुहोस् भन्छु, जनताको मन जित्नु, वा वा मन्त्री भनेर जनताले भन्नु होइन। अब तपाईँले बिपी राजमार्गको कुरा गर्दाखेरि त्यहाँ के भइराखेको छ मलाई बताउनुहोस् न।
बिपी राजमार्गको हकमा चाहिँ हामीले अस्थायी कामहरू त धेरै अगाडिदेखि सुरु गरेका हौँ, 1-1.5 महिना अगाडिदेखि नै होइन। यो स्रोत सुनिश्चित हुन नै अलिकति समय लाग्यो। स्रोत सुनिश्चित भइसकेपछि हामीले त्यहाँ 3वटा प्याकेजमा ठेक्का लगाइसकेका छौँ, टेन्डर आह्वान गरिसकेका छौँ र त्यस अब एउटा प्याकेज चाहिँ जापान सरकारले गरिदिने भनेर हामीले जापान सरकारको लागि छुट्याएका छौँ। जापान सरकारबाट पोजिटिभ कुरा आएको हुँदाखेरि एउटा क्षेत्र चाहिँ हामीले उहाँहरूलाई छोडेका छौँ र अरू 3वटा प्याकेजमा चाहिँ हामीले ठेक्का आह्वान, टेन्डर आह्वान गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले के सोचेका छौँ भने यो बर्खाको समयमा बर्खामा बन्द नहुने गरी, ठुलो बाढी पहिरो आयो भने एक दिन दुई दिन बन्द पनि हुन सक्ला, तर त्यत्रो लामो समयसम्म बन्द नहुने गरी यो सडकलाई सञ्चालन गर्ने गरी काम गरिरहेका छौँ हामी बिपी राजमार्गमा।
बिपी राजमार्गमा अब वर्षामा समस्या आउँदैन, वर्षायाम सुरु हुन लाग्यो।
अब वर्षायाम सुरु हुन लाग्यो र वर्षायाममा पनि अब पिच त अब हुन सक्ने स्थिति आएन, तर ग्राभेल बाटो अथवा चाहिँ गाडी हिँड्न सक्ने बाटो चाहिँ हामी 24 घन्टा चल्न सक्ने खालको अवस्थामा बनाउने गरी काम गरिरहेका छौँ। हामीले आन्तरिक साधन स्रोतहरू पनि परिचालन गरेर काम गरिरहेका छौँ। कतिपय अमानतमा हामीले कामहरू दिएर काम गरिरहेका छौँ। त्यसो हुँदा तीव्र ढङ्गले काम गरिरहेको अवस्थामा अब बर्खाभन्दा अगाडि नै हामीले बर्खामा चाहिँ गाडी चल्न सक्ने गरी चाहिँ त्यहाँ बनाउँछौँ। र अहिले हामी खोलाको डिलबाट जुन गइरहेका छौँ त्यो ठाउँहरू खोला भित्रैबाट गइरहेका छौँ, त्यो ठाउँमा चाहिँ खोलाको डिलबाट जान सक्ने गरी हामी बनाउने गरी तीव्र ढङ्गले लागेका छौँ अहिले बिपी राजमार्गमा।
यसपटक अब सडक निर्माणको कुरा गरौँ, किनभने तपाईँले त पुरानै बजेटमा काम गर्नुभयो होइन।
हजुर
अब सडकहरूको विस्तारको कुरा गर्दाखेरि, नयाँ सडकहरूको कुरा गर्दाखेरि तपाईँको मास्टर प्लान यसपटक चाहिँ के हुन्छ? किनभने अब तपाईँले छ नि एक वर्ष त आफूले ल्याएको बजेटमा काम गर्न पाउनुहुन्छ।
हजुर हजुर।
अब सडकको विस्तार क्या देशभरि कुन कुन सडक तपाईँ बनाउँदै हुनुहुन्छ, तपाईँको प्राथमिकता कस्तो सडक हुन्छ?
अब हाम्रो कस्तो छ भने
मैले तपाईँलाई कहाँ मेरो लिएर जाँदैछु भने भन्छु, हामी कहाँ सानातिना चाहिँ पैसाहरू छ नि छुट्याइन्छ क्या, जस्तो 10 लाख 20 लाख 50 लाख होइन क्या। अब एउटा सडक बनाउनुहोस् जुन सडकले देशको छ नि मुहार परिवर्तन होस्, ठुल्ठुला सडक बनाउनुहोस्।
हजुर
सानातिना सडक बनाएर मात्रै अब देशमा छ नि विकास र समृद्धिको तपाईँहरूले यात्रा सफल हुँदैन है मान्छे, किनभने अब काठमाडौँ जोड्ने सडकहरू राम्रो हुनु पर्यो,
हो, यहाँले एकदमै जायज कुरा उठाउनु भएको छ।
पूर्व पश्चिम राजमार्ग राम्रो हुनु पर्यो, ठुल्ठुलो फराकिलो 8 लेनको सडक बनाइदिनुहोस् न, दुई चारवटा राजधानी जोड्ने सडक क्या।
यहाँहरूको पनि हामीलाई सहयोगको आवश्यकता छ। अब यहाँले जुन कुराहरू उठाउनु भएको छ यो जायज कुरा छ र मेरो योजना कार्ययोजनाभित्र पनि त्यही नै छ। हाम्रो मन्त्रालयको काम भनेको राष्ट्रिय राजमार्गहरू बनाउने, राष्ट्रिय महत्त्वका बाटा सडकहरू बनाउने, रणनीतिक महत्त्वका सडकहरू बनाउने, राष्ट्रिय गौरवका आयोजनाहरू बनाउने काम हो। तर जनताको माग चाहिँ के त भन्दा तलबाट चाहिँ साना साना टुक्रै आयोजना लिएर आउनुहुन्छ। त्यसो हुँदा हामीले यसपटक टुक्रै आयोजनाहरू एउटै पनि नगर्ने, नयाँ आयोजनाहरू अगाडि नबढाउने, पुराना आयोजनाहरूलाई सम्पन्न गर्ने तलका पनि, र राष्ट्रिय राजमार्गहरू राष्ट्रिय महत्त्वका सडकहरूमा चाहिँ बजेटलाई चाहिँ अलिक वृद्धि गरेर तीव्र ढङ्गले कामहरू गर्ने। किनभने हामी पूर्व पश्चिमका चारवटा बाटाहरू लगातार बनाइरहेका छौँ। पूर्व पश्चिमका भने उत्तर दक्षिणका राजमार्ग र कोरिडोरहरू हामी बनाइरहेका छौँ। तिनीहरूलाई सम्पन्न गर्यो भने देश समृद्ध बन्छ। त्यसले गर्दा त्यो काममा चाहिँ हामी लागेका छौँ। खास गरी त्रिदेशीय कनेक्टिभिटीलाई चाहिँ हामीले जोड दिएका छौँ। भारतदेखि चिनसम्म जोड्ने बाटाहरूलाई हामीले, सडकहरूलाई हामीले जोड दिएका छौँ। किमाथाङका हामीले केही महिना अगाडि ब्रेक थ्रु गऱ्यौँ चिनसँगको सिमानासम्म पुग्ने गरी हामीले ब्रेक थ्रु गऱ्यौँ।
है तपाईँ जानुभयो होइन, त्यहाँ गएर निरीक्षण गर्नुभयो, तपाईँ र ऊर्जा मन्त्री दीपक खड्का सँगै जानुभयो निर्माण थानमा होइन?
अनि ओलाङचुङ गोला हामीले केही गत वर्ष नै ब्रेक थ्रु गरिसकेका हौँ र अरू अरू ठाउँहरूमा पनि केरुङ नाका हामीले ब्रेक थ्रु पहिले नै गरेका, हामी स्तर उन्नति गर्न लागिरहे भनेपछि यस्तो बाटाहरू कोरला नाका भयो, हिल्सा नाका भयो, अनि टिङ्करसम्म पनि हामी पुगेर हेऱ्यौँ, अनुगमन गऱ्यौँ कि अब कसरी चाहिँ उत्तर दक्षिणका बाटाहरूलाई चाहिँ अब व्यवस्थित गर्न सकिन्छ भनेर त्यसमा चाहिँ लागेका छौँ हामी। हाम्रो तपाईँले योजना भन्नुभयो, यो योजना भनेको चाहिँ अब यी सडकहरूलाई चाहिँ पुरा गर्ने काममा हामी लागेका छौँ अहिले।
होइन, मेरो प्रश्न तपाईँलाई छ नि र प्रस्ताव कहाँनिर भन्दाखेरि भन्छु, मलाई धेरैले भन्छन् क्या, अब एउटा सडक बनायो 10 वर्षपछि त्यो सडकको औचित्य सकिन्छ। त्यसैले एउटा सडक बनाइसकेपछि त ठुलो लगानीमा बनाऊ त 50 वर्ष 100 वर्षसम्म त्यो सडक टिकोस् क्या। विकासको कुरा गर्दाखेरि अब एउटा गाउँमा तपाईँले एउटा सडक बनाउनुहुन्छ, त्यो सडकको जुन किसिमको छ नि संरचनाको कुरा गर्दाखेरि त्यसको औचित्य 10 वर्षमा सकिन्छ, किनभने त्यहाँ मान्छेको सङ्ख्या बढ्दै जान्छ, जनसङ्ख्या बढ्दै जान्छ, मोटरहरू तपाईँलाई धेरै हुन्छ, सवारी साधनहरू, अनि के हुन्छ त्यो सडकको चाहिँ नि उपयोगिता सकिँदै जान्छ। त्यसैले एउटा सडक बनाउनुहोस्, तर 50 वर्ष 100 वर्ष त्यो सडक चलिराखोस्, त्यो सडकको उपयोगिता भइराखोस्। हाम्रो पैसा छ नि हामीले कन्क्या छरे जस्तो गरी नछरौँ भन्ने मेरो प्रस्ताव हो।
दीर्घकालीन योजना बनाएर काम भइरहेको छैन, तपाईँले सही कुराहरू गर्नुभयो।
दीर्घकालीन रूपमा हामीले मास्टर प्लान गरौँ अब 50 वर्ष 100 वर्षको लागि।
दीर्घकालीन रूपले योजना बनाएर कामहरू गर्नुपर्ने हुन्छ र योजनाहरूलाई त्यसै अनुसार चाहिँ हामीले विनियोजन यो निर्णय गर्नुपर्ने हुन्छ। र अहिले हामीले सङ्घीयता लागू गरेका छौँ। 72 सालको संविधान लागू भइसकेपछि 3 तहका सरकारहरू छन्। 3 तहका सरकारहरूमा पनि बजेट बाँडफाँड त्यही अनुसारले भएको छ, समानुपातिक ढङ्गले बजेट बाँडफाँड गरिएको छ। स्थानीय तहमा पनि राम्रै बजेट जान्छ, प्रदेशमा पनि राम्रै बजेट जान्छ। त्यसो हुँदाखेरि प्रदेशले पनि योजनाबद्ध ढङ्गले कामहरू गर्नु पर्यो, स्थानीय तहले पनि क्रमशः कामहरू गर्दै जानु पर्यो र सबै लोड चाहिँ सङ्घलाई अथवा केन्द्रीय मन्त्रालयहरूमा दिनु भएन र तलको योजनाहरू तल तल साना साना योजनाहरू माथि आएर चाहिँ लिएर आउनु भएन, त्यो ढङ्गले जानु पर्यो। तर हाम्रो कस्तो छ भने सबै चाहिँ अब यो ल बजेट बनाउने बेला भयो भनेर सबै अब सङ्घमा चाहिँ धाउने प्रवृत्ति रहेको छ। त्यसो हुँदाखेरि म के भन्छु भने हाम्रो कामहरू भनेको चाहिँ राष्ट्रिय र रणनीतिक महत्त्वका सडकहरू बनाउने हो भनेर हामीलाई त्यो ढङ्गले काम गर्न दिनुभयो भने सजिलो हुन्छ भन्ने म यहाँको यो मिडिया मार्फत भन्न चाहन्छु।
अब विभिन्न समूहहरू आन्दोलनमा छन्, नेपाल शिक्षक महासङ्घ आन्दोलनमा छ। सरकारले किन सुन्दैन क्या, किन वार्ता गर्दैन, किन समस्याको समाधान गर्दैन? मन्ज्यू, आज 8 दिन भइसक्यो शिक्षकहरू सडकमा, तपाईँहरूलाई पढाउने गुरुहरू सडकमा, अब तपाईँहरू मन्त्री बन्नुभयो होइन, तर तपाईँहरू शिक्षकहरूको समस्या समाधान गर्न लाग्नुहुन्न।
अब शिक्षकको कुरा गर्ने हो भने शिक्षक त म पनि शिक्षक भएरै आएको हुँ। 12-13 वर्ष शिक्षक गरेर, शिक्षक पेसा गरेर, शिक्षक गरेर विद्यार्थी पढाएर आएको मान्छे हुँ। मलाई पढाउने गुरुहरू पनि हुनुहोला। गुरुहरूले पनि के बुझ्नु पर्यो भने देशको परिस्थिति पनि बुझ्नु पर्यो, कानुन उहाँहरूले भनेको कानुन बन्दैछ भन्ने कुरा बुझ्नु पर्यो, कानुन बन्ने सन्दर्भमा छलफल गर्नु पर्यो। छलफलको लागि उहाँहरूलाई बोलाएको पनि छ। अब फेरि छलफलमा पनि जाने कि नजाने, अथवा हामी सरकारले बोलाएको वार्तामा जाने कि नजाने भनेर हामी निर्णय गर्छौँ भनेपछि उहाँहरूको वार्तै नगर्ने खालको यो आन्दोलन त होइन होला। वार्ता नगरिकन उहाँहरूले त्यसै आन्दोलन गरेर के पाउनु होला र? त्यसले गर्दाखेरि मलाई लाग्छ वार्तामा आएर उहाँहरू बस्नुपर्छ र सरकारले वार्ता आह्वान पनि गरेको छ र शिक्षकहरूलाई वार्तामा बोलाएर उहाँहरू चाहिँ यता वार्तामा बस्ने, सरकारसँग वार्तामा बस्ने र उहाँहरूका मागहरू के हुन् छलफल गर्ने र गएर नेतृत्वले छलफल गर्ने र गएर उहाँहरूले चाहिँ पठन पाठनको कार्य अगाडि बढाउनु राम्रो हुन्छ कि।
होइन, राम्रो हुन्छ, तर अब तपाईँहरूले चाहिँ एउटा ऐनै नल्याइदिने शिक्षा ऐन
अनि शिक्षा ऐन त छलफलमा छ नि त, छलफलमा गइरहेको छ, त्यसलाई अलिकति छिटो छिटो गर्ने भन्ने कुरा हो।
होइन। 52 वर्ष भइसक्यो मन्त्रीज्यू, एउटा पञ्चायती व्यवस्थामा आएको शिक्षा ऐनले अहिलेसम्म चलेको छ क्या। 3वटा व्यवस्था परिवर्तन भइसक्यो, अनि एउटा शिक्षा ऐन तपाईँले परिवर्तन गर्न सक्नुहुन्न।
अहिले शिक्षा ऐन, निजामती ऐन त हामीले छलफलमा ल्यायौँ नि, किनभने यो त रोकिएर बसेको थियो।
रोकिएर बसेको कुरालाई अहिले छलफलमा आएर संसदमा इन्ट्री गरेर समितिमा छलफल भइरहेको छ। अब समितिमा अलिकति छिटो छलफल गरेर यसलाई टुङ्गो लगाउनु भन्ने कुरा एउटा विषय भयो। तर अब जबरजस्ती अब आजै ल्याऊ भोलि ल्याऊ भन्दा त हुँदैन, किनभने त्यसको त प्रक्रिया हुन्छ र त्यो प्रक्रियामा छ र त्यो प्रक्रियामा अगाडि बढिरहेको विषयमा पनि छलफल गर्न सकिन्छ। के कन्टेन्ट उहाँहरूलाई चित्त नबुझेको हो, त्यसबारेमा के गर्न सकिन्छ, राज्यले धान्न सक्ने स्थिति छ कि छैन भन्ने कुरा पनि मध्यनजर राखेर छलफल गरेर निष्कर्ष निकाल्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ।
होइन, निष्कर्ष निकाल्नु, छिटोभन्दा छिटो समस्याको समाधान खोज्नुहोस् है मन्जु। सरकारले जनताको कुरा सुन्नु पर्यो। तपाईँहरू मन्त्रीको कुर्सीमा बसेपछि जनतालाई चिन्नुहुन्न, जनताको बारेमा तपाईँहरू कुनै चिन्ता नै गर्नुहुन्न क्या, बहसै गर्नुहुन्न।
गर्छ गर्छ गर्छ, छिटो छिटोभन्दा छिटो यसलाई निष्कर्ष निकाल्नु।
जनताले के खाइराखेका छन्, जनता कहाँ बसिरहेछन्, जनतासँग तपाईँहरूको घुलमिलै हुँदैन मन्जु। किन यो कुर्सी भनेको कुरा कस्तो हो?
किन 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 चिन्ता छैन? हामी चिन्ता छ त, जनताका आवाजहरू सुनिरहेका छौँ त हामीले, जनताले उठाएका कुराहरू। अब एउटा प्रक्रियाबाट आएको सरकारै यो चेन्ज गर्ने हो भने त सरकार चेन्ज गर्ने पनि एउटा बाटो छ।
होइन, प्रचण्डले भनिसक्नुभयो यो सरकार चाहिँ गलत बाटोबाट बन्यो, गलत प्रक्रियाबाट बन्यो, यो सरकार औचित्य छैन, यो सरकारबाट छैन जनताले कुनै अपेक्षा नगरे हुन्छ भने उहाँले घोषणा गरिसक्नुभयो।
त्यस खालका त्यो त उहाँहरू घोषणा गर्नुहुन्छ, त्यो बेग्लै विषय हो। उहाँले सरकार बनायो भने त, सरकार बनाउन सक्नुभयो भने त राम्रो कुरा हो नि। कसै न कसैले त सरकार त बनाउनु पर्यो नि, कि सरकार विहीन अवस्थामा त हुँदैन होला मुलुक त। दुईटा ठुल्ठुला पार्टी मिलेर सरकार बनाएको छ भनेपछि यसलाई काम गर्न दिनु पर्यो नि, आलोचना मात्रै गरेर भएन नि।
होइन, जनताको चाहना अनुसार काम गर्नुहोस् क्या, जनता आक्रोशित छन्।
जनताको चाहना अनुसारै काम गरिरहेका छौँ। जे परिस्थिति हो देशको अर्थतन्त्र बिग्रिएको अर्थतन्त्रलाई हामीले सच्याउने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्ने कोसिस गर्ने हो र गरिरहेका छौँ। तर जतिसुकै काम गरे पनि यो काम गरेको कुराहरू कसैले पनि नगर्ने खालको स्थिति भयो भने त वास्तवमा नै विपक्ष प्रतिपक्ष पनि त्यसको पनि औचित्य छैन क्या। किनभने जे चिज राम्रो गरेको राम्रो पनि नभन्ने, नराम्रो मात्रै भनेको भन्ने गर्ने, अनि सरकार उहाँहरू चेन्ज गर्ने भन्ने, सरकारको काम छैन भन्ने, सरकारको काम छैन अर्को सरकार कसरी बनाउने त, उहाँहरूले बनाउन सक्नु पर्यो। यसले गर्दाखेरि यो सरकारलाई रचनात्मक सुझाव सल्लाह दिने र यो सरकारले गरेका कामहरू गलत कामलाई गलत भन्ने, खबरदारी गर्ने र ठिक कामलाई चाहिँ ठिक काम गरौँ भनेर पनि भन्न सक्नु पर्यो नि प्रतिपक्षीहरूले।
अब देश बनाउने काम गरौँ मान्छु, देशमा जनतालाई खुसी राखौँ होइन। अब जनताको भरोसामाथि तपाईँले अपमान नगर्नुहोस्। जनताले आशा विश्वास भरोसा गरेका छन् र जनता यतिखेर विकास र प्रगति र उन्नति चाहन्छन्, भ्रष्टाचार अन्त्य भएको हेर्न चाहन्छन्, सुशासन चाहन्छन्। जनताको पीडालाई बुझिदिनुहोस् जनताको।
यो सरकार नै भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेर आएको सरकार छ। त्यसले गर्दाखेरि यसले कामहरू गर्ने सन्दर्भमा चाहिँ काम गर्ने वातावरण पनि बनाइदिनु पर्यो सबले, सबैतर्फबाट। र त्यसरी काम गर्ने सन्दर्भमा यसले आफ्नो समय अवधिसम्म काम गर्छ, त्यस पछाडि जनताले चाहिँ के निर्णय गर्छन् त्यही हुन्छ, त्यो ढङ्गले जानु पर्छ भन्ने लाग्छ। र त्यसै अनुसार प्रतिपक्षीहरूलाई, अरू विभिन्न सरकारवालाहरूलाई पनि हामी आह्वान पनि गरिरहेका छौँ।
अब विद्यादेवी भण्डारी पनि पुनः राजनीतिमा आउनुभयो होइन, सक्रिय हुनुभयो। अब पूर्व राष्ट्रपति ठ्याक्कै एमालेमा उहाँको बाटो अब खुला भयो, किन पूर्व उपराष्ट्रपति आइसक्नुभयो नन्दबहादुर पुन।
अब यसमा चाहिँ त्यो उहाँको इच्छाको कुरा हो, संविधानले उहाँलाई रोक्दैन। संविधानले कानुनले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन रोक्दैन र उहाँको इच्छाको कुरा हो त्यो। अहिले उहाँ के सोचिराख्नु भएको छ त्यो कुरा मलाई जानकारी पनि छैन। तर अब उहाँ आउन चाहनुभयो भने उहाँलाई केही चिजले पनि रोक्न चाहिँ रोक्दैन। म राजनीतिमा आउँछु भन्ने हिसाबले उहाँले चाहिँ अब भन्नुभयो भने
त्यसो विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा आउनको लागि बाधा छैन, एमाले अवरोध गर्दैन।
एमाले त किन अवरोध गर्नु र उहाँ चाहिँ उहाँको संवैधानिक अधिकार हो राजनीतिमा सक्रिय हुने। हिजो पनि राजनीतिक व्यक्तित्व नै हो उहाँ, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि उहाँ चाहिँ राष्ट्रपति हुनुभयो, सम्मानित राष्ट्रपतिको पदमा उहाँले लामो समय काम गर्नुभयो। अनि अब फेरि म राजनीतिमा आउँछु, अर्थात् म चाहिँ पूर्व राष्ट्रपतिको हैसियतबाट नै बस्छु भन्ने उहाँलाई पूर्ण रूपले अधिकार छ।
Thank you so much Manju, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much Manju.
हस्, धन्यवाद छ, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।